कुनै कुनै घटनाले यस्तो गर्ने रहेछ जिन्दगीमा अलिकति अगाडि बढ्नलाई एउटा हौसला पनि मिल्ने रहेछ। त्यसले गर्दाखेरि अलिकति मैले त्यो फर्केर त्यो दिनलाई हेर्ने फुर्सद अलिकति भएन र मैले हेर्न पनि चाहन्न। खुसी थियो भने आज दुखी पनि हुन सक्छौँ, हिजो दुखी थियो भने आज हामी खुसी हुन सक्छौँ। त्यो सम्झेर पनि हामीले एकदमै हिम्मत नहारिकन अगाडि बढ्नुपर्छ। एकदमै तपाईँहरूको माया, मेरो दर्शकको माया, मेरो इष्टमित्रको मायाले गर्दा अलिकति मोटाएको हो कि जस्तो लाग्यो। म आफैलाई एकदमै सन्तुष्ट भएर होला सायद। हजुर, तपाईँहरू नआत्तिकन आफ्नो जिन्दगीमा अघि बढ्नुहोस्, आफूले के जानेको छ त्यो गर्नुहोस्, हरेक कुरा सकारात्मक लिनुहोस्। नमस्कार, म लोकगायिका सिता थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कुल च्यानल। तपाईँहरू यो कुल च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है त।
नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। म माधव छु र आज मेरो साथमा हुनुहुन्छ एकदमै विशेष अतिथि हुनुहुन्छ। तपाईँले रुचाउनु भयो कि गायिका, चर्चित गायिका, लोकदोहोरी गायिका सिता थापा दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी स्वागत छ।
धन्यवाद भाइ।
कहाँ व्यस्त हुनुहुन्थ्यो यति धेरै समय?
म भन्दा नि हजुर व्यस्त। म चाहिँ यति नै प्रोग्राममै यतै व्यस्त थिएँ, तर हजुरसँग चाहिँ एकदमै भेट लामो समयपछि भयो। हजुर,
दर्शकहरूसँग पनि मलाई लाग्छ तपाईँ लामो समयपछि प्रतिक्रिया इन्ट्रेक्सन गर्दै हुनुहुन्छ होइन? यो बिचको खबरहरू केही सुनाइदिनुहोस् न, के छ?
बिचमा अब मैले यही हो, अब गीतहरू रेकर्डिङ भयो मेरो होइन। त्यसले गर्दा अब दसैँ तिहार तिजले गर्दाखेरि अलिकति महोत्सवले गर्दाखेरि अलिकति बिजी भएँ। त्यसले गर्दा अनि आफ्नो बिजनेसलाई पनि यसपालि अलिकति बढाएँ मैले, त्यसले गर्दा अलिकति व्यस्तता नै भएँ।
बिजनेस सुरु गर्नुभएको छ सिता दिदीले, तपाईँलाई धेरै शुभकामना छ।
धन्यवाद एकदमै।
यसबारे अलिकति खुला मिल्नेसम्म दर्शकहरूलाई के चाहिँ गर्नु थाल्नु भएको छ सिता दिदीले? हामी कसरी त्यहाँ आउने अथवा हुन्छ नि केही जोडिन खोज्ने, त्यसको बारेमा केही खुलाइदिनुहोस् न।
हजुर, होइन, मेरो जुन पहिल्यै थियो जुन पार्लर, त्यसलाई अलिकति मैले डेकोरेट गर्ने, अलिकति बढाउने देखि लिएर अलिकति स्टाफहरू थप्ने कामहरू गरेँ। अरू चाहिँ अब बिस्तारै अरू बिजनेस चाहिँ साइडमा राखेँ।
हल्का प्रमोसन पनि हुन्छ होइन? तपाईँको पार्लर चाहिँ कहाँ छ, कहाँ गएर दर्शकहरू त्यहाँ जान पाउनुहुन्छ?
मेरो चाहिँ खास गरी यो नक्खु, ललितपुरको नक्खुमा छ। अनि मैले अब सबैलाई पनि भनेको छु, नक्खुमा छ मेरो पार्लर।
नखुमा गएर चाहिँ सिता दिदीको पार्लरमा गएर चाहिँ होइन त्यहाँको सेवा लिन सक्नुहुन्छ।
हजुर,
अनि भर्खर दसैँ पनि सकियो, दसैँ कस्तो भयो?
एकदमै रमाइलो, एकदम रमाइलो भयो। यसपालि चाहिँ हाम्रो चाहिँ हरेक वर्ष एकजना दिदीबहिनीकोमा मनाउने गर्छौँ। पोहोर मेरोमा मनायो, यसपालि मेरो काइली बहिनीकोमा बालाजुमा मनायो, एकदमै रमाइलो भयो।
दसैँ दक्षिणा कुरा आइहाल्छ होइन, दक्षिणा कति कलेक्सन भयो?
एकदमै धेरै। यस्तो भयो। अब सबभन्दा ठुलो दक्षिणा भनेकै आशीर्वाद मेरो दाई भाउजू, मेरो दिदी भिनाजुबाट पाएँ। त्यो नै सबभन्दा ठुलो दक्षिणा मेरो लागि, त्यो पाएँ। हजुर
आशीर्वाद नै ठुलो कुरा हो होइन, किनकि आशीर्वाद छ र नै तपाईँ सबैको दर्शकको आशीर्वाद अनि परिवारको आशीर्वादले गर्दाखेरि नै तपाईँ विभिन्न अप्ठ्याराहरूलाई पार गर्दै यहाँसम्म आउनु भएको छ होइन।
हजुर हजुर, एकदमै तपाईँहरूको आशीर्वाद, मेरो दर्शक, मेरो प्रिय दर्शक, मेरो आफन्त, मेरो इष्टमित्रहरू सबैको दक्षिणा पाएर नै हो आशीर्वाद। त्यसले गर्दा नै म आज यतिसम्म आएँ, ठिक छु एकदमै।
अनि यसो तपाईँको आजभोलि जुन यो दिनचर्या कसरी बितिरहेछ, कतिको फुर्सद पाउनुहुन्छ आफ्नो विगतको बारेमा सोच्ने होइन, अथवा आफ्नो लाइफको बारेमा सोच्ने, धेरै कुरा दिमागमा आउँछ नि त, कतिको निहाल्नुहुन्छ आफ्नो लाइफलाई फर्केर टाइम कतिको पाउनुहुन्छ, कतिको सोच्नुहुन्छ कि म यस्तो यस्तो समयहरू पार गरेर आएँ भन्ने कुराहरू चाहिँ?
यस्तो हुन्छ, कुनै कुनै घटनाले यस्तो गर्ने रहेछ जिन्दगीमा अलिकति अगाडि बढ्नलाई एउटा हौसला पनि मिल्ने रहेछ, जस्तो तपाईँहरूको साथ पाएर पनि होला। त्यसले गर्दाखेरि अलिकति मैले त्यो फर्केर त्यो दिनलाई हेर्ने फुर्सद अलिकति भएन र मैले हेर्न पनि चाहन्न। त्यसले गर्दा म अलिकति प्रोग्राममा पनि व्यस्त भएँ बढी नै, स्टेज प्रोग्राममा चाहिँ अलिक बढी नै हुन्छु म अहिले। अनि रेकर्डिङ पनि अलि बढी नै भइरहेको छ। त्यसको साथमा अब आफ्नो काम, त्यसले गर्दाखेरि त्यो हिजोको दिनमा फर्केर हेर्ने फुर्सद अलिकति भएन।
त्यो दिनलाई नहेरेकै ठिक, नहेरेकै राम्रो होइन, किनकि पोजिटिभ कुराहरू दिमागमा ल्याउनु पऱ्यो, पोजिटिभ भाइब्सहरू आउने कुराहरू हामीले सोच्नुपर्छ होइन दिदी।
एकदमै। हजुर हजुर हजुर,
अनि सन्चै त हुनुहुन्छ फिजिकल्ली?
एकदम एकदम ठिक छु।
अहिले चाहिँ एकदमै तन्दुरुस्त भइसकेँ। हजुर
दिदी अलिकति मोटाउनु पनि भएछ कि जस्तो लाग्यो, अलिकति हृष्टपुष्ट हुन्छ नि पछिल्लो समय देखेको भन्दा।
हजुर, एकदमै एकदमै तपाईँहरूको माया, मेरो दर्शकको माया, मेरो इष्टमित्रको मायाले गर्दा अलिकति मोटाएको हो कि जस्तो लाग्यो। म आफैलाई एकदमै सन्तुष्ट भएर होला सायद। हजुर,
एकदमै। अनि तिहार आउँदैछ, तिहारको योजना के के गर्नु भएको छ, के हुँदैछ यसपालि?
यस्तो छ, अब मेरो तिहारको चाहिँ खास गरी अब प्रोग्राम तिहारलाई चाहिँ म लिन्न। मेरो 8 गतेभन्दा अगाडि दुईवटा प्रोग्राम लिएको छु मैले। त्यो दुईवटा प्रोग्राम लिएपछि अरू चाहिँ लिन्न, किनभने मेरो दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग बसेर रमाइलो गर्ने दिन आउँदैछ। त्यसले गर्दाखेरि उहाँहरूको लागि अलिकति टाइम पहिलेदेखि छुट्याएको छु। त्यो दुईवटा प्रोग्राम मात्रै लिएको छु अहिले।
त्यो दुईवटा प्रोग्राम कहाँ कहाँ आउँदैछ?
मेरो अब एउटा सिन्धुपाल्चोक छ, अनि एउटा चाहिँ मकवानपुर छ।
दिदीसँग कुराकानी गरी एउटा गीत त सुन्नै पर्यो होइन, तपाईँको आफ्नै मनबाट दर्शकलाई एउटा गीत सुनाइदिनुहोस् न, कुन सुनाउनुहुन्छ?
यो चाहिँ खास गरी मलाई अब जुन सुनाए पनि सबै राम्रो होइन। मैले चाहिँ अहिले भर्खरै यो तिहारको लागि हाम्रो भोजराज विक भाइसँग गएको थिएँ। अहिले त्यो भिजुअल आइसक्यो एकान्छी भन्ने, जुन मैले अब भिजुअलमा त बस्न मैले पाइनँ म, किनभने आउट अफ भ्याली थिएँ। त्यसले गर्दाखेरि प्रोग्रामको सिलसिलामा बाहिर भएको भएर बस्न पाइनँ। त्यो गीत चाहिँ एकदमै राम्रो हाम्रो पूर्वेली गीत छ, राम्रो लाग्यो। बिर्से भाइ।
शब्दहरू निकै भयो।
ल है भयो। हे कान्छा अम्लिसोको कुचो हुने गालोको चोया, हे कान्छा निगालोको चोया नि लै लै निगालोको चोया, हे कान्छा देख्न साथै लाउन थाल्यो मलाई तिम्रै माया, हे कान्छा मलाई तिम्रै माया नि लै लै मलाई तिम्रै माया। ए हो।
एकदमै त्यो गीतहरू एकदम मौलिक हुन्छ, यो मैले पहिला पनि भन्दै आएको कुरा होइन।
हजुर
एकदम राम्रो गीतहरू, अलिकति फरक खालको र मौलिक गीतहरू तपाईँको बढी गाउनुहुन्छ होइन, किनकि मिडियामा त जस्तो पनि गीत आइरहेको हुन्छ बजारमा, लोकगीतको नाममा चाहिँ विभिन्न खालका गीतहरू पनि आउँछन्, तर तपाईँ त्यस्ता गीतहरूलाई चाहिँ तपाईँ होइन इग्नोर गरेर चाहिँ मौलिक गीतहरू रोज्नुहुन्छ।
हजुर। यस्तो छ, अब कतिले धेरै रहर गर्नुहुन्छ बिचरा होइन, एउटा माया प्रीतिको भयो, कुनै ठाउँ विशेषको गीतहरू पनि गाइदिनुहोस् भन्नुहुन्छ, गाउँछु म। तर विशेष गरी मलाई चाहिँ मौलिक गीतहरू गाउन मन लाग्छ। अनि मौलिक गीतहरू भयो भने चाहिँ उहाँहरूले नि सम्झिनुहुन्छ, अनि मलाई नि उहाँहरूले त्यस्तो गीत सुनाउनु भयो भने मलाई एकदम मनपर्छ र एकदमै गाउन मनपर्छ।
त्यसो त तपाईँले लोकगीत बाहेक पनि चलचित्रका अथवा विभिन्न विधा गीत गाउनु भएको छ होइन, र पनि विशेष गरेर लोकगीतको कुरा गर्दाखेरि चाहिँ तपाईँले मौलिकपनलाई बढी छान्नुहुन्छ। आजभोलि आएका गीतहरूलाई कतिको निहाल्नुहुन्छ? जुन लोक सङ्गीतहरू अहिले एकदमै चर्चित भइरहेको छन् होइन, विशेष गरी टिकटकतिर यताउता देखिरहेको हुन्छ, आजभोलिका गीतहरू कतिको सुन्नु भएको छ?
सुन्छु म, हरेक गीतहरू सुन्छु, किनभने बिचमा विगत मेरो 14 वर्षसम्म मैले कुनै पनि गीत सुन्न पाइनँ र सुनिनँ पनि, यो फिल्डबाट टाढा भएपछि। र अहिले म यो फिल्डमा फर्केपछि कस्तो गीत आइरहेको छ, कस्तो गीत चाहिँ हाम्रो दर्शकहरूले रुचाउनुहुन्छ, अहिले कस्तो गीत ल्याउनु भएको छ हाम्रो भाइ बहिनी अथवा अग्रजहरूले भन्ने हिसाबले म हरेक गीतलाई निहाल्छु। अहिलेको गीत भने अब समय अनुसारले छ। कतिपय गीतहरू अलिकति मौलिक छन् भने कतिपय केही रमाइलोको लागि छ, तर समय अनुसारको चलिरहेको छ अहिले।
विभिन्न गाउँठाउँबाट चाहिँ नयाँ प्रतिभाहरू पनि आउने क्रम छ होइन, मिडियाको पहुँचले गर्दाखेरि पनि होला। कतिको हेर्नुहुन्छ पछिल्लो समय मिडियामा आएका सामग्रीहरू?
एकदमै अब हाम्रो कामै लाइनै त्यही भएर होला सायद मलाई एकदमै इन्ट्रेस्ट लाग्छ त्यस्तो कुराहरू, अनि हरेक कुराहरू अलिकति निहालेरै हेर्ने गर्छु।
पछिल्लो समय एकजना सानी बहिनी चाहिँ चर्चामा हुनुहुन्छ, कमला घिमिरे मलाई लाग्छ है, उहाँको चाहिँ हेर्नु भएको छ तपाईँ?
हजुर, म हेर्छु एकदमै। त्यो सानी नानीले यति राम्रो गाउने होइन, त्यसले गर्दाखेरि यति राम्रो प्रतिभा भएको नानी, एउटा सरस्वतीले उसको ऊमाथि चाहिँ बास गरेको छ, त्यसले गर्दाखेरि एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ, म हेर्छु उसको। हजुर
र पछिल्लो समय चाहिँ धेरै कलाकारहरू आउनुहुन्छ, पहिलाको जस्तो अप्ठ्यारो छैन मलाई लाग्छ है।
हजुर हजुर
जुन बेला तपाईँहरू आउनु भएको थियो त्यतिखेर एकदमै गाह्रो थियो, स्टुडियोहरू थोरै, गीत रेकर्ड गर्न गाह्रो, कलाकार पनि थोरै होइन, त्यति बेला पनि तपाईँ हुनुहुन्थ्यो र आजभोलि पनि तपाईँ हुनुहुन्छ, यो दुईवटा टाइमलाई कसरी तुलना गर्नुहुन्छ?
हजुर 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 हजुर।
ओहो, हाम्रो पालामा त सपना जस्तै अनि कथा भने जस्तै हुन्थ्यो। त्यो बेलामा अब हामीले गायक गायिका बन्नलाई त रेडियो नेपालमा गएर भोइस टेस्ट गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि अब त्यो एउटा प्रमाणपत्र लिएपछि मात्रै रेकर्डिङ गर्न पाउने, अब अन्त रेकर्ड गर्ने स्टुडियो नै थिएन। त्यसले गर्दा एउटा म्युजिक नेपाल थियो अनि रेडियो नेपाल, रेडियो नेपालमा पनि अब डेट लिएर गाउनुपर्ने थियो, एकदमै गाह्रो थियो। अहिले आएर त अब त्यो एकदमै उल्टो भइदियो। अहिले अब तपाईँको मिडियाहरू नि धेरै भयो अनि स्टुडियोहरू पनि त्यस्तै भयो। त्यसले गर्दाखेरि अहिले आउँदा धेरै सजिलो एकदम। मलाई त अर्को अर्को कोल्टे नै फेरि झैँ लाग्छ गीत सङ्गीतले चाहिँ।
र मिडिया धेरै हुँदाखेरि चाहिँ बेफाइदा पनि आउँछ दिदी है, कहिलेकाहीँ चाहिँ नभएको कुराहरू बढी आउने, नेगेटिभ कुराहरूलाई बढी फोकस गरिने, भएको कुरा भन्दा पनि कसरी यसलाई चाहिँ चर्चित गराउँ भन्ने तरिकाले चाहिँ नचाहिने कुरा बढी ल्याउने। यस्तो दिदीको लाइफमा चाहिँ यस्तो भएको छ कि छैन? मिडियाले गर्दाखेरि त्यस्तो भएको छ कि छैन?
म चाहिँ जुन अब बिचमा मलाई अलिकति अप्ठ्यारो पर्दा मेरो मिडियाले एकदमै सपोर्ट गर्नुभयो। त्यसले गर्दा मेरो जिन्दगीमा चाहिँ अहिलेसम्म त्यस्तो मिडियाको कारणले अप्ठ्यारो पर्ने भन्ने छैन। एकदमै राम्रो भइरहेछ, राम्रो सपोर्ट गर्नुभएको छ।
आफूले आफूलाई कतिको प्रस्तुत गर्छु भन्ने कुरा पनि भर पर्छ होला होइन दिदी? जस्तै कुनै पनि कलाकारले अथवा कुनै पनि जसले जो मिडियामा आउँदै हुनुहुन्छ आफूलाई कति कसरी प्रस्तुत गर्ने, मिडियामा कसरी आउने भन्ने कुरामा पनि भर पर्छ।
हजुर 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 हजुर, एकदमै त्यो चाहिँ हो। अब कतिले चाहिँ के भन्नुहुन्छ भने मिडियामा बोल्न पाए हुन्थ्यो, अब देख्न पाए हुन्थ्यो भन्ने हिसाबले नै बोल्नुहुन्छ भने कतिले चाहिँ अब सपोर्ट गर्यो उहाँले मलाई, अब मेरो सत्यता कुरा मात्रै भनौँ भन्ने पनि हुन्छ, कतिले चाहिँ अब रमाइलोको लागि मात्रै पनि भनौँ भन्ने हुन्छ। यसले गर्दा अलिकति अप्ठ्यारो आफैलाई नै पर्ने पनि हुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो छैन, एकदमै राम्रो सपोर्ट छ।
गीत सङ्गीतका कुरा हामी केही गऱ्यौँ, अलिकति जीवनको कुरा गरौँ, किनकि दिदीको जीवन एउटा यस्तो खालको हो कि जसबाट धेरैले प्रेरणा लिन सक्नुहुन्छ। तपाईँ जुन समय काललाई पार गरेर अहिले एकदम नर्मल लाइफ, खुसी जीवन बिताइरहनु भएको छ।
हजुर
यति बेला जसले हेर्दै हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ होइन, विभिन्न कारणले, घरायसी कारणले अथवा समाजको कारणले तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँहरू त्यसबाट मुक्त हुन चाहनुहुन्छ भने चाहिँ कसरी हामी नर्मल लाइफमा फर्किन कसरी सक्छौँ र के के चाहिँदो रहेछ एउटा मनबाट?
हजुर। सबभन्दा ठुलो कुरा त हामीले हिम्मत हार्नु हुँदैन होइन। हिजो खुसी थियो भने आज दुखी पनि हुन सक्छौँ, हिजो दुखी थियो भने आज हामी खुसी हुन सक्छौँ। त्यो सम्झेर पनि हामीले एकदमै हिम्मत नहारिकन अगाडि बढ्नुपर्छ। तपाईँ के गर्न सक्नुहुन्छ, के गर्न चाहनुहुन्छ त्यो दिलदेखि गर्नुपर्छ। र कति पनि अब कतिपय हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, कतिपयलाई दुःख छ, बिचरा कति दुःखमा पिल्सेर बस्नु भएको छ, उहाँहरूलाई म के भन्छु भने तपाईँहरू नआत्तिकन आफ्नो जिन्दगीमा अघि बढ्नुहोस्, आफूले के जानेको छ त्यो गर्नुहोस्, हरेक कुरा सकारात्मक लिनुहोस् आफूले होइन। त्यो गऱ्यो भने एकदमै जीवनमा चाहिँ केही गर्न सकिन्छ। आफ्नो एकदमै एकदमै महिलाहरूलाई चाहिँ एकदमै गाह्रो छ।
विशेष गरी महिला नै पीडित देखिनुहुन्छ है,
त्यसले गर्दाखेरि आफ्नो अडिग लिएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्ने सोचमा बस्नुहोस्, सोच ल्याउनुहोस् तपाईँहरूले। त्यो भयो भने हामी जिन्दगीमा केही गर्न सक्छौँ। जिन्दगी भनेको यस्तै हो, उतार चढाव भइरहेको छ, सङ्घर्ष हो होइन, सङ्घर्ष गर्नुपर्छ। त्यसैले नआत्तिकन गर्नुहोस् भन्न चाहन्छु, हार नखानुहोस्।
मेन कुरा चाहिँ हार नखानुहोस् है,
हजुर
एकदम यो कुरा सबैले बुझ्नु जरुरी छ। र दिदी अब अन्तिमतिर पनि छौँ, तिहारको प्लानिङ केही सुनाउन चाहनुहुन्छ? के हुँदैछ यसपालि? दाजुभाइ पनि हुनुहुन्छ होइन, कहाँ मनाउँदै हुनुहुन्छ तिहार?
हजुर। मेरो चाहिँ अब यसपालि यस्तो छ, अब मेरो चाहिँ दाजुभाइहरू पनि यहीँ हुनुहुन्छ, अनि दिदीबहिनीहरू हामी त सबैजना यहीँ नै हो, पाँच बहिनी। त्यसले गर्दाखेरि हामी काठमाडौँमै मनाउने। तर अब कुन बहिनीको घर मनाउने भन्ने अहिले निर्णय भइसकेको छैन। अब सायद मेरोमा हुन्छ कि बहिनीकोमा हुन्छ कि दिदीकोमा होइन। यसरी नै अब दिदीबहिनी दाजुभाइ बसेर रमाइलो गर्ने यही नै सोच छ।
तिहार भन्ने बित्तिकै तपाईँलाई के कुरा दिमागमा आउँछ, के कुरा मनपर्छ तिहारको?
ओहो, एकदमै झिलिमिली फुलको चाड भन्न चाहन्छु। रमाइलो, जताततै फुलहरू हुन्छ, झिलिमिली हुन्छ, त्यो नै रमाइलो लाग्छ। सबभन्दा रमाइलो भने त्यो हो मलाई।
तपाईँलाई र सब परिवारलाई चाहिँ शुभ दीपावलीको धेरै शुभकामना छ।
तपाईँलाई पनि धेरै पछि फेरि यसरी कुरा गर्न पाएँ तपाईँसँग। तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि मेरो दर्शकहरूलाई अब नजिकै आउँदै गरेको तिहारको शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। मेरो यो जुन मनको कुरा राख्ने माध्यम बनिदिनु भयो कुल च्यानललाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ अन्त्यमा अझै आएन दिदी, एउटा गीत चाहिँ सुन्नुपर्छ जाँदा जाँदै होइन दिदीको आवाजमा, किनकि कति पछि भेट भएको छ, दिदीको आवाज सुन्न अलिकति टाइम लाग्न सक्छ, फेरि यस्तै भेट भनेको कहिले दिदी बिजी हुनुहुन्छ, एउटा गीत चाहिँ गाइदिइहाल्नुहोस् दर्शकलाई अन्तिममा जाँदा जाँदै।
यस्तो छ, मलाई अब सबभन्दा सम्झना के आउँछ भने पोहोरको साल मैले जुन घटना हुँदाखेरि म एकदमै अशक्त थिएँ। त्यो बेला म दबाई चलाइरहेको थिएँ, मेरो शरीर एकदम शिथिल थियो। पोहोर मैले जुन तिहारको रनको गीत निकालेँ त्यसले एकदमै धेरै दर्शकको माया पाएँ। जुन बेला म रेकर्डिङ गर्दा पनि गाह्रो थियो, सुटिङ गर्दा त मलाई अब चुरा लाउनेदेखि लिएर होइन कपडा लाउनेदेखि लिएर अरूले गरिदिनु पर्थ्यो। मलाई टेक लिँदा मात्रै मलाई उठाउनुहुन्थ्यो होइन, अनि अरू बेला मलाई चेयरमा राख्नुहुन्थ्यो। त्यसो गरेर मैले त्यो रेकर्डिङ पनि गरेँ, त्यसरी सुटिङ पनि गरेँ। त्यो गीतले यति धेरै चर्चा पायो, यति धेरै दर्शकको माया पाएँ। त्यो गीत चाहिँ एकदमै मनपर्छ मलाई, अहिले पनि मनपर्छ मलाई।
तिहारकै छेउमा छौँ हामी, यही गीत थोरै सुन्छौँ उसो भए।
एकदमै एकदमै। हे झिलिमिली बल्या छन् बत्तिनी, सै साथीले पिर्ना ल्याउ कतिनी। झिलिमिली बल्या छन् बत्तिनी, सै साथीले पिर्ना ल्याउ कतिनी।
कसैले पनि पिर नलिकन चाडबाडलाई मनाउनु होला होइन, जे छ त्यसैमा खुसी रहेर चाहिँ यो गीतको भाव पनि त्यस्तै लाग्यो मलाई, खुसी रहनुहोस् भन्ने एउटा भाव।
हजुर हजुर, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ तपाईँले रमाइलोसँग मनाउनु होला। आफ्नो स्थिति जे छ त्यही अनुसारले मनाउनु होला, त्यही नै हो।
यो धन सम्पत्तिले चाहिँ चाडपर्वलाई कतिको असर गर्छ लाग्छ तपाईँलाई? किनकि भनिन्छ आजभोलि पैसा नै सबै कुरा हो होइन, पैसा भए मात्रै खुसी पाइन्छ भनेर कतिले सोच्नुहुन्छ।
हजुर,
तपाईँको विचारमा चाहिँ जुन तिहार तिज दसैँ आइरहेको हुन्छ, धन सम्पत्ति चाहिन्छ यी पर्व मनाउनको लागि?
म चाहिँ त्यो कुरामा मान्दिनँ, किनभने सबभन्दा ठुलो कुरा हाम्रो एउटा परम्परा हो, रीतिरिवाज हो, त्यो मान्नुपर्छ। अर्को कुरा हाम्रो परिवारको एक आपसमा मेलमिलाप, भेटघाट होइन, त्यसले गर्दाखेरि त्यो हुने एउटा अवसर हो। त्यसलाई चाहिँ सम्पत्तिमा नदाँच्दा नै राम्रो, म दाँच्न चाहन्न, त्यसरी मैले मनाउने गरेको छैन।
सबभन्दा ठुलो सम्पत्ति भनेकै परिवारको जमघट हुनु नै ठुलो राम्रो कुरा।
हजुर हजुर, एकदमै एकअर्कामा मेलमिलाप, माया ममता साट्ने होइन, त्यो नै हो। मैले त्यही भएर धन सम्पत्तिको नाममा चाहिँ मान्ने गरेको छैन, त्यो मान्दिनँ म।
पैसा छैन भनेर चाहिँ निराश हुनु पर्दैन भन्ने एउटा सन्देश।
मैले अघि नै पनि भने, तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ त्यसरी मनाउनुहोस् होइन। मैले त्यही भने अघि पनि। त्यसले गर्दाखेरि पैसा छैन भनेर निराश हुने होइन, जसरी हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यसरी नै त्यही स्थितिमा मनाउनुहोस्, रमाइलो गर्नुहोस्। सबभन्दा भेटघाट, एक आपसमा माया ममता साट्ने हो यो चाडपर्व भनेको।
गीत गाउनुहोस्, नाच्नुहोस् होइन, देउसी भैलो खेल्नुहोस्।
हो, गीत गाउनुहोस्, देउसी भैलो खेल्नुहोस्, दाजुभाइलाई टिका लाउनुहोस्, माला लाउनुहोस्, सबभन्दा ठुलो कुरा त्यही नै हो। हजुर,
तपाईँलाई फेरि पनि शुभकामना र सबैको लागि धन्यवाद।
धन्यवाद। सम्पूर्ण दर्शकलाई यो शुभकामना भन्न चाहन्छु दीपावलीको। माधव भाइलाई धेरै धेरै धन्यवाद, जुन मेरो हरेक कुरा पुर्याउने माध्यम तपाईँ नै बनिदिनु भएको छ। यो कुल च्यानललाई धेरै धेरै धन्यवाद।